यदि घरलाई रेनोभेसन गर्दाखेरि चाहिँ चार पाँचवटा कुराहरू यस्तो महत्त्वपूर्ण हुने गर्दछन् जुन कुराको बारेमा हामीलाई ज्ञान हुन अति नै आवश्यक हुन्छ। पहिलो कुरा हुन्छ योजना। हामीले घरलाई रेनोभेसन गरिरहँदाखेरि हाम्रो योजना चाहिँ प्रपर बनाउनु पर्ने हुन्छ। हामीले कुन कुन कुरालाई चाहिँ चेन्जेस गर्ने त, हाम्रो स्ट्रक्चर एडिसन गर्नुपर्ने हो कि घरलाई चाहिँ अल ओभर सबै चाहिँ ड्यामेज भएका कुराहरूलाई चाहिँ रिपेयर गर्नुपर्ने हो, किचन रेनोभेसन, बाथरुम रेनोभेसन के कुरा हो, आफ्नो रिक्वायरमेन्ट चाहिँ के हो, त्यसको आधारमा एउटा योजना चाहिँ पहिला बनाउनु पर्ने हुन्छ। त्यस पछाडि अर्को कुरा भनेको चाहिँ हाम्रो पोसिबिलिटी चेक। हामीले जुन प्लानिङ गरिरहेका छौँ त्यो कुरा चाहिँ सम्भव छ कि छैन गर्नको लागि, त्यो कुरा गर्नको लागि चाहिँ हामीले पहिला चाहिँ इन्सपेक्सन गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले अलिकति टेक्निकल टिमलाई बोलाएर चाहिँ आफूले प्लानिङ गरेको कुरा चाहिँ एक्जिक्युसन गर्नको लागि सम्भव छ कि छैन भन्ने कुरा चाहिँ हामीले पोसिबिलिटी चेक चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कम्प्लिट होम इन्सपेक्सन गर्नु जरुरी छ। थर्ड नम्बरमा छ लिगल एप्रुभलको कुरा। हामीले गर्न लागेको कुरा चाहिँ जस्तो स्ट्रक्चर एडिसनको कुराहरू छ भने चाहिँ हाम्रो म्युनिसिपलबाट, नगरपालिकाबाट चाहिँ एप्रुभल लिनुपर्ने कुराहरू पनि हुन सक्छन्। कतिपय कुराहरू छिमेकीसँग चाहिँ सहकार्य गरेर गर्नुपर्ने कुराहरू पनि हुन्छन्, जुन जोइन्टका कुराहरू काम गर्दाखेरि अर्काको घरबाट चाहिँ गर्नुपर्ने कामहरू छ भने त्यस्तो कुराहरूलाई चाहिँ एप्रुभल लिने कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। र अर्को कुरा हुन्छ बजेट। हामीले गर्न लागेको कुराको चाहिँ कति खर्च लाग्छ त, र त्यसमा पनि अझ 10% जस्तो चाहिँ कन्सिस्टेन्सी हामीले एक्स्ट्रा बजेट पनि हामीले राखेर चाहिँ कामलाई अगाडि बढायौँ भने चाहिँ स्मुथली काम हुने गर्दछ। त्यसै गरी अर्को छ हामीले मटेरियल सेलेक्सन। यो मटेरियलको सेलेक्सनको पार्ट पनि एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। हामीले बिओक्यूमा नै स्पेसिफाई गरेर यही मटेरियल हाल्ने भनेर स्पेसिफाई गरिएको छ भने त प्रब्लम भएन, तर कतिपय कुराहरू चाहिँ प्रपरली नखुलेको कुराहरूमा चाहिँ हाम्रो विवाद हुनसक्छ। र हामीले पहिला घर निर्माण गर्दाखेरि चाहिँ अथवा घरलाई रेनोभेसन गर्दाखेरि चाहिँ अलिकति बजेटलाई, व्यवस्थापन बजेटलाई चाहिँ बजेटभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले हायर रेन्जको मटेरियल पनि चुज गर्नु भएन र एकदमै चाहिँ केही समयमै चाहिँ ड्यामेज हुने खालको मटेरियल पनि युज गर्नु चाहिँ भएन। यो मटेरियल सेलेक्सनको पार्ट पनि एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। त्यसै गरी अर्को छ समय व्यवस्थापन। हामीले होम रेनोभेसन गरिरहँदाखेरि कुनै टेक्निकल टिम एउटा जेन्युन कम्पनीलाई दिइरहेको छौँ भने त खासै समस्या हुँदैन, तर हामीले लोकल्ली नै काम गराइरहेको छौँ भने आफूले पनि केही समय चाहिँ त्यसमा दिनुपर्ने हुन्छ। र तपाईँहरूको पनि होम रेनोभेसन गर्नुपर्ने छ, एउटा प्रोफेसनल टिमको खोजीमा हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ पहिला नै कम्प्लिट होम इन्सपेक्सन गरेर लिगल एप्रुभलका कुराहरूदेखि लिएर कम्प्लिट बिओक्यू बनाएर प्रपर इन्जिनियरिङ सुपरभिजनको साथमा चाहिँ हामीले कम्प्लिट होम रेनोभेसन गर्दै आएका छौँ र तपाईँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि प्रोफेसनल टिमको खोजीमा हुनुहुन्छ भने।